हस्पिटलबाट फर्केर डिस्चार्ज पनि भएर सर्जरी भएर आयो। घरमा पुग्दाखेरि we found out that he started becoming sick. अनि लगेर फेरि हस्पिटलमा जाँदाखेरि his bile duct was injured. भित्रको त्यो नाला नै काटिदिएछ। अनि त्यसको बादमा अब के गर्ने? अनि फेरि फर्केर हस्पिटलमा एडमिट गर्यो। डक्टरले लुकाउनु खोजेर उसले फेरि पनि ओपन सर्जरी गरेर त्यो जुन चाहिँ नाला काटेको चाहिँ फेरि उसले सर्जिकल क्लिप लगाएर उसले बन्द गरिदिएछ। अनि बन्द त गरिदियो सर्जिकल क्लिपले, तर त्यसको वरिपरिबाट पुरै इन्टरनल ब्लिडिङ हुन थाल्यो। यति धेरै इन्टरनल ब्लिडिङ भयो, उसलाई घरबाट अब एउटा हस्पिटलबाट हुँदैन एउटा हस्पिटलमा, अनि अर्को हस्पिटलमा लग्यो, यो हस्पिटलमा पनि हुँदैन, अर्को हस्पिटलमा लग्यो, थर्ड हस्पिटलमा। अनि त्यो थर्ड हस्पिटलमा लग्दाखेरि he has to undergo a major reconstructive surgery, otherwise we will not be able to help. अनि 6 हप्ताको बादमा उसलाई रिकन्स्ट्रक्टिभ सर्जरीको लागि स्केड्युल गर्यो, घरमा पठायो। जाति भएको छैन, यहाँबाट पनि पाइप झुन्डिरहेको छ, यताबाट पनि पाइप झुन्डिरहेको छ, इन्टरनल ब्लिडिङ भइरहेको छ। उसलाई घरमा पठाइदियो। अनि उसलाई घरमा पठाएर 2 दिनको बादमा आमा बिमार हुनुभयो। आमालाई हस्पिटल लग्यो। आमालाई हस्पिटल लगेर आमालाई एक हस्पिटलमा आमा एडमिट भयो। दुई दिनको बादमा भुटानबाट खबर आयो, यो brother Kota had a massive cardiac arrest and he passed away. अब आमा हस्पिटलमा छ, सोनाम घरमा छ, सर्जरी हुनु बाँकी नै छ। हेर्नुहोस् है, जब आउँछ नि मान्छेको जीवनमा तुफान कस्तो प्रकारले आउँछ है। अनि अब भाइ पास्ट अवे, मलाई ग्रिभ गर्ने टाइम पनि थिएन। म हस्पिटल घर हस्पिटल घर धाउँदा धाउँदा हत्तु भइसकेको थिएँ। अनि जब भुटानबाट भाइ बित्यो भनेर खबर आयो, अनि जेठी छोरी भएको कारणले गर्दा फ्युनरलको सबै कोअर्डिनेसनहरू यहीँबाट ओभर the phone गर्नु पर्यो। अनि त्यो फ्युनरल उता अब यसरी गर्ने उसरी गर्ने भन्ने भन्दै बस्दाखेरि त्यहाँदेखि 3 दिनको बादमा आमालाई घरबाट डिस्चार्ज, हस्पिटलबाट डिस्चार्ज गर्यो। आमालाई घरमा ल्यायो। अब पुरै भित्रबाट हामीलाई चिन्ता थियो कि आमालाई कसरी भन्ने अब, किनभने आमाको हार्ट कन्डिसन छ, आमालाई कसरी भन्ने अब भाइ बित्यो भनेर भन्ने कुरामा थियौँ हामी। अनि 2 दिनको बादमा अचानकै आमा पनि बित्नुभयो। मान्छेको जीवनमा जब दुःख आउँछ नि, त्यो समय सोनामको जाति भएको छैन, घरमा भुटानमा 2-3 दिन मात्रै भयो भाइ बितेर फ्युनरल भएको। अब अहिले यहाँनिर आमा बित्नुभयो। आमाको इच्छा, म यहाँ केही भयो भने म यहाँ बस्नु चाहदिनँ, म यहाँ ट्रिटमेन्टको लागि मात्रै आएको, मलाई मेरो आफ्नो भुटानमा लैजा भनेर आमाको त्यही पहिलादेखि भनिहुन्थ्यो। अनि आमालाई बरी गर्नुको लागि भुटानमा लानु पर्यो। भुटानमा त दिँदैन, तर भुटानको बोर्डर जयगाउँमा आमालाई त्यहाँ लानु पर्यो। म जानु सकेन किनभने सोनाम घरमा छ, सर्जरी हुनेवाला छ। छोरीले आमालाई लगेर जयगाउँमा फ्युनरल गर्नु पर्यो। त्यस्तो समयमा पनि परमेश्वरले मलाई परमेश्वरप्रति कहिले पनि प्रभु तपाईँले किन चाहिँ यस्तो गर्नुभएको, किन चाहिँ तपाईँले मलाई जीवनमा यस्तो प्रकारको दुःख एकैचोटि ल्याउनु भएको भनेर मलाई कहिले पनि परमेश्वरलाई प्रश्न गर्ने मलाई त्यो नै आएन। भित्रबाट ठिकै छ, this is life, okay, I am going through the grief, म ग्रिभिङ प्रोसेसमा छु अहिले, मेरो जीवनमा मेरो उयो छ, तर God is in control, he is a sovereign God. I don't know what his plans are, but I know that he has a better plans for me भनेर मेरो जीवन life had to go on. तर I stood on my faith, trusting the Lord that whatever may be, it is God who is in control भनेर चाहिँ म अघि बढेर मेरो मिनिस्ट्री रोकेन, मेरो सेवाकाई रोकेन। धेरै प्रकारको समस्याहरू आयो। म के भन्नु कोसिस गरिरहेको छु भने एउटै कुरा, यो कुराबाट म के समेट्न चाहन्छु भने एउटै कुरा, because I knew who I was in Christ. ख्रिस्टमा म को हुँ भन्ने कुरा मैले यो कुरा विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ हो, शरीरमा म छु, मेरो I have been crucified with Christ, मेरो यो शरीर त म ख्रिस्टमा क्रुसिफाई भइसकेको छु। And it is no longer I who live. अब म यो संसारमा छु, तर I no longer live in this world.
I live in this world by faith through Jesus Christ who loved me and gave himself for me. यही कारणले नै म ख्रिस्टमा छु भनेर चाहिँ म अघि बढ्न सकेँ। अनि आज म तपाईँहरूलाई के भन्छु भने अन्तमा यही कुरा म भन्न चाहन्छु कि know your identity in Christ. जबसम्म तपाईँको आफ्नो पहिचान चाहिँ तपाईँले पूर्ण रीतिले आत्मामा तपाईँले लिन चाहनुहुन्न, तबसम्म तपाईँ कहिले पनि स्वतन्त्र हुनु सक्दैन। किनभने।